सरकारी स्वामित्वको नेपाल वायु सेवा निगम राजनीतिक हस्तक्षेप र आन्तरिक बेथितिका कारण व्यवस्थापकीय अस्थिरता र आर्थिक सङ्कटमा फसेको छ। व्यापार हुने गन्तव्यमा विमान उडाएर मुनाफा आर्जन गर्नुपर्ने चुनौतीसहितको व्यवस्थापनलाई सरकारले खेलाँचीका रूपमा लिएको छ। यसअघि काम गर्न नसकी राजीनामा दिएर बाहिरिएका व्यक्तिलाई कार्यकारी अध्यक्ष बनाएको सरकारले अहिले मन्त्रालयको कामबाट समय निकाल्नै नसक्ने सचिवलाई व्यवस्थापनमा लगेर अर्को गल्ती गरेको छ।
नेपाल वायु सेवा निगमले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषसँग 24 अर्ब रुपियाँ ऋण लिई 276 सिटका एयरबस भित्राएको 1.5 वर्ष नाग्यो। ती जहाजलाई पूर्ण क्षमतामा सञ्चालन गरी ऋण चुक्ता गरेर निगमलाई बचतमा लैजान भन्दै सरकारले मदन खरेललाई निगमको कार्यकारी अध्यक्ष बनाएको थियो। त्यसअघि काम गर्न नसकी महाप्रबन्धकबाट राजीनामा दिएर हिँडेका खरेलले यसपटक पनि कुनै नतिजा दिन सकेनन्। पर्यटन मन्त्रीले स्पष्टीकरण सोधेपछि खरेल माघ 12 गतेदेखि लागू हुने गरी राजीनामा दिएर अस्ट्रेलिया लागेका छन्। उनको राजीनामा सरकारका लागि क्षमतावान र प्रतिस्पर्धी व्यक्तिलाई निगममा ल्याउने अवसर थियो, तर सरकारले मन्त्रालयको कामबाट समय निकाल्नै नसक्ने पर्यटन सचिवलाई निगमको सञ्चालक बनाएको छ। अब उनैले बैठकको अध्यक्षता गर्नेछन्। सचिवको प्रवेशलाई निगमको झनै अधोगतिका रूपमा हेरिएको छ। निगमलाई ऋण चुक्ता गर्ने गरी मुनाफा कमाउने अवसर नभएको होइन। अन्तर्राष्ट्रिय उडानतर्फ निगमको बजार हिस्सा अहिले 12% मात्र छ। प्रभावकारी व्यावसायिक योजना भए निगमले बजार हिस्सा बढाउन सक्छ।
अलिकति अटोनोमी नदिइकन र नेपाल सरकारको प्रत्यक्ष निगरानी र हस्तक्षेपबाट संस्थालाई अलिकति बाहिर निकाल्नै पर्छ। निकाल्दाखेरि के हुन्छ भने यसलाई हामीले एउटा निर्णयको चाहिँ एउटा सम्पूर्ण अटोनोमी दिने र यो पूर्ण रूपमा चाहिँ ठुलो लगानी गर्नुपर्ने संस्था र त्यसमा चाहिँ एकदम अब अत्याधुनिक किसिमको व्यवस्थापन र एउटा प्रविधि चाहिने भएको हुनाले यसलाई चाहिँ हामीले 35% जति विदेशी लगानीकर्ता चाहिँ लगानीकर्तालाई एउटा पिपिपीको मोडेलमा ल्याउनै पर्ने हुन्छ।
निगमका एयरबस अझै पूर्ण क्षमतामा सञ्चालन भएका छैनन्। व्यापार हुने नयाँ गन्तव्यमा निगमले विमान उडाएकै छैन। चीनबाट भित्राइएका विमान पनि एकातिर पार्किङ शुल्क तिरेर विमानस्थलमा थन्क्याइएको छ, अर्कोतिर बिना काममा चालकहरूलाई तलब दिएर राखिएको छ। यता चालकहरू काममा भन्दा राजनीति र गुटबन्दीमा व्यस्त छन्, जसका कारण निगमको 24 अर्ब ऋणको दायित्व बढेर करिब 40 अर्ब रुपियाँ पुगिसकेको छ।
हाम्रो अर्को समस्या भने चाइनिज जहाजको समाधानकै हो सबै समस्याहरू होइन, जुनमा चाहिँ इन्सुरेन्सको कुरा छ, महँगो इन्सुरेन्स, त्यसपछि तालिमको होइन, त्यसपछि स्पेयर पार्ट्सको र तपाईँको यसको जहाजको पर्फर्मेन्स जुन यसले जति उडाउनु पर्ने थियो होइन, पहिला जुन कमिटमेन्ट थियो त्यो अनुसार नभएको हुनाले जुन हरेक फ्लाइटमा सानै भए पनि यो बटुल्दा बटुल्दा ठुलै एउटा इफेक्ट आउँछ कि यसको पनि चाइनिज जहाजको समस्या भयो होइन। त्यसपछि अर्को भनेको हाम्रो फन्डको एउटा क्राइसिस नै हो होइन, जुन चाहिँ सबैलाई सर्वविदित नै छ यो कुराहरू।
एकातिर 20 लाख पर्यटक भित्र्याउने भन्दै सरकार नेपाल भ्रमण वर्षको नारा लगाइरहेको छ। यस अभियानको साझेदार बनेर कमाउने अवसर रहेको निगमलाई भने नेता र प्रशासकका ससाना स्वार्थ र अहमको खेल मैदान बनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ शर्मिला खनाल र कृपाल गौतम, काठमाडौँ।